यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ मुहूर्तत्वे परिकल्पित ससविर्तो वर्तमा पुनर्जन्मना आत्मेत्यादमविदां कर्तो च यजतां भर्तारमरज्योतिषाम्। लोकानां प्रलयोद्भवै स्थिति विभुश्चानेकदाय श्रुतौ वाचं न सददात्वेनेककिरणस्त्रैलोक्यदीपो रवि। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका साथै देश विदेशमा रहेर विभिन्न माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, विक्रम सम्वत 2076 साल अब नजिकै आइपुगेको छ र यो विक्रम सम्वतको विषयमा धेरै महानुभावहरूलाई खुल्दुली हुन्छ, यो वर्ष के कस्तो हुन्छ अथवा नयाँ वर्षले के कस्तो खालको चाहिँ परिणाम दिन्छ, उपलब्धि दिन्छ अथवा कस्तो फलकारक हुन सक्छ भन्ने कुरो व्यक्तिगत हिसाबमा साथै सामूहिक अथवा राष्ट्रिय हिसाबमा पनि के कस्तो हुन सक्छ भनेर मान्छेहरूमा जिज्ञासा हुन्छ, स्वाभाविक कुरा पनि हो। र यहाँनिर एउटा कुरा मैले के जोड्न खोजिरहेको छु भने विक्रम सम्वतको विषयमा केही चाहिँ चर्चाहरू, भ्रमहरू पनि छ। यद्यपि केही वर्ष यता विक्रम सम्वतको बारेमा चर्चामा आएका विभिन्न तर्क लगायतका चाहिँ बहसहरूले चाहिँ आम जनमानसमा अनेक विचार, जिज्ञासा तथा चिन्तन र साथसाथमा भ्रमको पनि रोपण गरेको छ। विक्रम सम्वतको वास्तविकता बुझ्न कोसिस गर्ने हो भने त्यहाँ एउटा गतिलो वैज्ञानिकता पनि फेला पर्छ। वास्तवमा भन्ने हो भनेदेखि सूर्य ग्रहले वर्षभरिमा 12 राशिको परिक्रमा गर्दछ र 12 राशिको परिक्रमा गरेर चाहिँ 360 डिग्रीको यात्रा सिद्ध्याइसकेपछि सूर्यले वर्ष दिनमा अथवा एक किसिमले भनौँ त्यो 360 डिग्री भनेको 12 राशि हो। त्यो यात्रा सिद्ध्याइसकेपछि पुनः 0 अथवा 0 डिग्रीमा प्रवेश गर्छ र 0 डिग्रीबाट पुनः अर्को वर्षको लागि चाहिँ यात्रा तय गर्छ र त्यो यात्रा तय गर्ने दिनलाई मेषार्क भनिन्छ ज्योतिष भाषामा, अथवा त्यो भनेको वैशाख सङ्क्रान्तिको दिन हो। मेषार्क अथवा वैशाख सङ्क्रान्ति भनिन्छ र यही दिनलाई विक्रम सम्वतको नयाँ वर्ष मानिन्छ। विक्रम सम्वतको चाहिँ साल परिवर्तन चाहिँ नयाँ साल आएपछि चाहिँ वार्षिक फलहरू गरिने अनि त्यसपछि गएर राशिफल, वार्षिक राशिफलहरू गरिने जुन एउटा चाहिँ विशेषता छ, त्यो विशेषताको पछाडिको विशेष महत्त्व भनेको कुरा यो हो। यो अन्य हुनलाई यद्यपि अहिले पछिल्लो समयमा चाहिँ इस्वी सम्वतको नयाँ वर्षको विषयमा पनि राशिफलहरू आदि इत्यादिहरू हुने गर्छ, तर वार्षिक फल खासै भनिँदैन हैन। यो टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत मैले नयाँ चाहिँ इस्वी सम्वतको 2019 को पनि वार्षिक राशिफल बताएको थिएँ। तर वास्तवमा जुन विक्रम सम्वतको लाई महत्त्व दिएर चाहिँ गरिन्छ त्यो महत्त्व चाहिँ अरूमा त्यति लागू हुँदैन, किनभने अरू सम्वतको जगल लग्न नै हुँदैन है। जगल लग्न भनेकै मेसार्क अथवा वैशाख सङ्क्रान्ति अथवा सूर्यले 360 डिग्रीको यात्रा सिद्ध्याइसकेपछि पुनः अर्को वर्षको लागि 0 डिग्रीबाट चाहिँ यात्रा सुरु गर्ने समय हो, पोइन्ट हो। यो यहाँहरूलाई सबैलाई जानकारी गराउँ भनेर यो कुरालाई उठाएको हुँ खासमा मैले, किनभने केही वर्ष यता विक्रम सम्वतको विषयमा विभिन्न खालका तर्कहरू हुने गरेका थिए र यो कसैलाई भ्रम पनि परिरहेको थियो र त्यो भ्रम निवारण होस् हैन। संजोगले चाहिँ कसैको नामसँग जोडिनु भनेको अलग कुरा हो हैन। विक्रम नाम गरेका अन्य व्यक्तिहरू हाम्रो समाजमा जति पनि छन् हैन, तर खास वास्तविक विक्रम सम्वतको साइन्टिफिक चाहिँ कारण चाहिँ यो हो भन्न खोजेको मैले, यसरी बुझिदिनु होला। त दर्शक महानुभावहरू, अब अलिकति केही चर्चा गरौँ। जस्तो एउटा भनाइ छ, ज्योतिष शास्त्रमा एउटा भनाइ छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहिर्व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। अथवा यो भनेको के भन्नु होला भनेदेखि ग्रहले नै राज्य दिन्छ अथवा विभिन्न भूमिका दिन्छ, जिम्मेवारी दिन्छ, उपलब्धि दिन्छ, सेवा सुविधा आदि अधिकारहरू दिन्छ र ग्रहले नै ती प्राप्त भएका अधिकारहरू, सेवा सुविधाहरू, भोगहरूबाट चाहिँ हरिदिन्छ। खास राज्य भन्न खोजेको कुरा त्यसो हो। र ग्रहको प्रभाव त्रिलोक चराचरमा व्याप्त छ भनेर भनेको छ ज्योतिष शास्त्रले। र हाम्रो अन्य अन्य दर्शनहरूले, अन्य शास्त्रहरूले पनि यो कुरालाई चाहिँ स्वीकारेको कुरा हो है। चाहिँ किनभने ग्रहको प्रभाव जहाँ तहीँ विश्व ब्रह्माण्डमा जताततै परेको देखिन्छ। अहिले यति चाहिँ यसरी चाहिँ मनन गर्दाखेरि हुन्छ भन्ने लाग्यो मलाई। मैले किनभने यो ग्रहको, किनभने नयाँ वर्षको विषयमा कुन ग्रह कस्तो ठाउँमा जगल लग्नमा कहाँ कस्तो पर्यो, कुन राशिको लागि कस्तो पर्यो भनेर त्यहाँनिर चाहिँ ज्योतिषीय विश्लेषण हुन्छ र नयाँ वर्षको वार्षिक चाहिँ फलको बारेमा विवेचना गरिन्छ। यो कुरा भयो। र यहाँनिर अर्को एउटा कुरा चाहिँ हामीले बुझ्न पर्ने अर्को एउटा कुरा छ, अप्रत्यक्षाणि शास्त्राणि विवादास्तत्र केवलम प्रत्यक्षम ज्योतिष शास्त्रम चन्द्रार्कौ यत्र साक्षिणौ भनेको छ। ज्योतिषले भनेको कुरा के हो त भन्ने फेरि यहाँ जिज्ञासा उठ्न सक्छ। त्यो कारणले मैले चाहिँ ज्योतिषले नै बताएको कुरा चाहिँ हुन्छ र के कहाँ अहिलेको समयमा नि के ज्योतिषको कुरा गर्ने भन्ने कुराहरू पनि हुन्छन्। त्यो भएर मैले यो मतलाई ल्याएको। यसको अर्थ के हो भने सबै शास्त्रहरू अप्रत्यक्ष छन्, प्रत्यक्ष प्रमाण दिलाउने चाहिँ गाह्रो पर्छ धेरै शास्त्रहरूलाई है। तर तिनीहरूमा आपसमा केवल विवाद रहेको छ भन्छ, एक आपसमा शास्त्रहरू बाजिन्छ भनेको। फेरि यो मैले सब चाहिँ यो ज्योतिषको भनाइ लिएर आएर भन्न खोजेका कुरा हुन्। ज्योतिषले त्यसरी आफ्नो चाहिँ उसमा प्रमाणीकरण गरेको छ है। अन्य शास्त्रहरू चाहिँ आपसमा विवादित छन्, एक आपसमा विवादित छन् र प्रत्यक्ष है चाहिँ रूपमा चाहिँ उनीहरूले आफ्नो चाहिँ दिन सक्दैनन् हैन। एकले अर्को शास्त्रको खण्डन गर्छ चाहिँ भनेर बताएको छ है। तर प्रत्यक्ष चाहिँ प्रमाण भिडाउन एक आपसमा कन्ट्राडिक्सन पनि छ भन्ने कुराहरू हुन्छ। तर ज्योतिष शास्त्र चाहिँ प्रत्यक्ष शास्त्र हो हैन। यसको उदाहरणको लागि चाहिँ ज्योतिष शास्त्रले चाहिँ चन्द्रमा र सूर्यको बारेमा बताएको तथ्यलाई हेरे पुग्छ हैन। मतलब ज्योतिष शास्त्रले चाहिँ जुन समयमा सूर्योदय हुन्छ भनेर उल्लेख गरेको छ हैन, त्यही समयमा सूर्योदय हुन्छ, अथवा जुन समयमा सूर्यास्त हुन्छ भनेर चाहिँ उल्लेख गरेको हुन्छ त्यही समयमा सूर्यास्त हुन्छ। यसै गरी चाहिँ चन्द्रग्रहण लाग्ने कुराहरू, सूर्यग्रहण लाग्ने कुराहरू अथवा ग्रहहरूको चाहिँ गतिका कुराहरू यो समयमा यो फल्लो ग्रह यो चाहिँ डिस्टेन्समा पुग्छ भनेर ज्योतिषले क्यालकुलेसन गरेर दिएको चाहिँ क्यालकुलेसन त्यो चाहिँ प्रत्यक्ष रूपमा घटित हुन्छ है। र यो चाहिँ श्लोकमा के भन्छ भनेदेखि चन्द्रमा र सूर्यलाई हेरे पुग्छ हैन, चन्द्रार्को यत्र साक्षिण हो, किनभने जुन समयमा सूर्य उदय हुन्छ, जुन समयमा चन्द्रमा उदय हुन्छ अथवा देखिन्छ अथवा अस्त हुन्छ भनेर ज्योतिषले बताइरहेको हुन्छ, ती कुराहरू त्यही त्यही समयमा भइरहेको हुन्छ भनेर चाहिँ यो चाहिँ ज्योतिषशास्त्रले आफ्नो चाहिँ मतलाई चाहिँ अगाडि लगेको छ। अनि यो कुराहरूलाई चाहिँ हेर्दाखेरि पनि चाहिँ ज्योतिषले दिएको फल विवेचनाहरू अथवा चाहिँ क्यालकुलेसनहरू चाहिँ प्रत्यक्ष रूपमा घटित हुन्छन् र यो कारणले गर्दा यो प्रत्यक्ष शास्त्र हो, न कि कुनै कन्जर्भेटिभ हो भन्न खोजेको के, यसरी चाहिँ भन्न खोजेको। र अब यो चाहिँ हामीलाई एउटा कुराहरू हुन्छ यस यहाँ यो चर्चा चल्दै गर्दाखेरि चाहिँ अब यो कसरी त फल मिल्छ त भन्ने कुराहरू पनि हुन्छन्। जस्तो सम्बन्धित स्थानको र चाहिँ राज्य व्यवस्थामा पर्न सक्ने ग्रहको प्रभाव, अनि त्यसपछि गएर परिवर्तन, अनि विकास, उन्नति, प्रगति, हैन, घटना, दुर्घटना, हैन, अब चाहिँ सकारात्मक घटनाहरू, राम्रा घटनाहरू पनि हुन सक्छन्, दुर्घटनाहरू पनि हुन सक्छन्, बाढी, पहिरो, हैन, वृष्टि, अनावृष्टि, अनि कृषि, यसै गरी कृषि जन्य उब्जनीहरू, अनि जनतामा सुख सन्तोष वा दुःख कष्ट, रोग अनि महामारी आदि विभिन्न विषयमा जगत लग्नबाट विचार गरिन्छ। र कुनै अनिष्टको सम्भावना देखिएमा हैन, त्यसको समाधानको उपाय गर्न सम्बन्धित पक्षलाई उपदेश गरिन्छ। यो चाहिँ यो ज्योतिषशास्त्रको जुन एउटा ज्योतिषशास्त्रले जुन क्यालकुलेसन गरेर जुन जगत लग्न देखाउँछ अथवा जगत लग्नमा बसेका ग्रहहरूको प्रभाव हुन्छ, ती सबै कुराहरू हेरिसकेपछि राम्रो के नराम्रो के हुन सक्छ अनि त्यसको बारेमा विवेचना गरेर यदि कुनै नराम्रो हुन सक्ने सम्भावनाहरूलाई चाहिँ सङ्केत गरेको देखियो जगत लग्नका ग्रहहरूले भनेदेखि अनि त्यसपछि नागरिकदेखि लिएर चाहिँ राज्यासीन पदासीन व्यक्तिहरूसम्मलाई, तत्त व्यक्तिहरूलाई अनि तत्त अधिकारीहरूलाई कुन कुन खालको चाहिँ अरिष्ट अनिष्ट निवारणका उपायहरू अवलम्बन गर्नुपर्छ, त्यो खालको चाहिँ मार्गदर्शन गर्ने काम ज्योतिषशास्त्रले गर्छ। दर्शक महानुभाव, एउटा सानो विश्रामको समय भएको छ, विश्राम लिउँ। विश्रामपछि पुनः म बाँकी चर्चालाई जोड्नेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। नयाँ वर्ष 2076 सालको वार्षिक फल कस्तो छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। सूर्यले 360 डिग्री पुरा गरी पुनः 0 0 डिग्रीमा प्रवेश गर्दा विक्रम सम्वत 2076 साल वैशाख 1 गते नेपालको काठमाडौँमा है, केही समय तलमा वरपर पर्छ, समय संस्कार गर्ने चलन छ पूर्व पश्चिम आदि इत्यादिकोमा, अन्य ठाउँहरूको हकमा मैले यो काठमाडौँको चाहिँ समय के अरे स्थानलाई राखेर बताइरहेको छु। वैशाख 1 गते काठमाडौँमा साँझको 4:36 गइरहेको छ अथवा 16:36 बजिरहेको हुन्छ। र सो समयमा नेपाली आकाशको क्षितिजमा कन्या लग्न उदाइरहेको हुन्छ है। र यो वर्ष अथवा आउँदै गरेको विक्रम सम्वत 2076 सालको वर्ष को चाहिँ राजा चाहिँ शनिश्चर र मन्त्री चाहिँ सूर्य रहेका छन्। ग्रहको आपसी स्वभावमा शनि र सूर्य शत्रुकारक हुन् है। यसको अर्थ छ है, त्यही भएर मैले यो बताउँदैछु, सबैले मनन गर्नुहोला, बुझ्नुहोला कुरा। राज्यको अभिभावकीय पक्ष र सरकार अथवा मन्त्रीमण्डल तथा कार्यपालिका बीचमा यो चाहिँ केही चिसोपन सिर्जना हुन सक्ने कुरालाई ग्रहले चाहिँ सङ्केत गरिरहेको देखियो। त यहाँनिर एउटा हेरौँ, जस्तो नयाँ वर्ष 2076 साल आरम्भ हुँदै गर्दाखेरिको जगल लग्न कुण्डलीमा कन्या लग्न, बृहस्पति, केतु र शनिश्चर चतुर्थ स्थानमा रहेको छ। शुक्र छैटौँ स्थानमा, बुध सातौँ स्थानमा निचो भएर बसेको छ। सूर्य आठौँ स्थानमा रहेको छ, उचो छ। मङ्गल नवम स्थानमा, राहु दशम स्थानमा उचो, केतु पनि चौथो स्थानमा उचो, चन्द्रमा एकादश स्थानमा सोगिरी रहेको छ। यो चतुर्थ स्थानमा गुरु, बृहस्पति र चाहिँ बृहस्पति सोगिरी, यसै गरी केतु पनि रहेको कुरा भयो। र चतुर्थ स्थानको सोगिरी बृहस्पति, सूर्य विपरीत राजयोग कारक भएर अष्टममा र उच्च भएर राहु दशौंमा र केतु चाहिँ चतुर्थमा र चन्द्रमा एकादशमा सोगिरी भएर रहेको छ। यो चाहिँ जगल लग्नको पोजिटिभ पक्ष हो अथवा सकारात्मक अथवा राम्रो पक्ष हो है। बृहस्पति सोगिरी, केतु उचो भएर चतुर्थ स्थानमा, अनि त्यसपछि विपरीत राजयोग कारक भएर अष्टम स्थानमा सूर्य, उचो भएर राहु दशममा, अनि सोगिरी भएर चन्द्रमा एकादशमा। यो चाहिँ जगल लग्नको सकारात्मक पाटो भयो। अनि यहाँनिर अर्को एउटा चाहिँ तरिकाबाट नि हेरौँ भनेपछि कमजोर पक्ष के छ त भन्ने कुरा पनि हेर्नु पर्यो। जस्तो द्वितीय र भाग्येश सम्बन्धित देश तथा स्थानका मान्यजनलाई कष्ट तथा वियोगसम्म पर्न सक्ने, अपमान हुने, दुरुपयोग जस्ता चाहिँ फल घटित हुन सक्ने देखाउँछ। अनि यो यकृत रोग, कलेजोको विकार भनेर भनिन्छ। यसै गरी मधुमेह, रक्त रोग जन्ने कुराहरू, स्वास्थ्यमा जस्तो चाहिँ यस्ता रोगहरूले स्वास्थ्यमा समस्या तथा आकस्मिक र अप्रत्याशित चाहिँ सङ्क्रमित रोगको भय बन्ने है तथा देखा पर्ने सम्भावनाहरू छन्। राज्य व्यवस्था तथा सत्ता परिवर्तन गराउने जस्ता काममा पनि ग्रह गोचर उद्धत देखिन्छ। यस्तो प्रकारको ग्रहमा यसरी अर्थ गरिन्छ। यसै गरी बाढी भयो, अनि भूक्षय भयो, अग्नि प्रकोप भयो, भूकम्प भयो हैन आदि यस्ता यस्ता चाहिँ प्रकृतिका दैविक विपत्ति हैन। यसै गरी यातायात अनि यातायातका संसाधनहरू भए, यान दुर्घटनाका कुराहरू भए, अनि आन्तरिक झगडा, द्वन्द्व, युद्ध, धन जनको क्षय है अथवा क्षति खति जस्ता विषम परिस्थितिको सिर्जना हुन सक्ने र हताहतीको समेत सङ्केत ग्रह स्थितिले गरेको देखिएको छ। त्यस हुनाले सम्बन्धित सबै सचेत हुन जरुरी देखिन्छ है। राज्य निकायदेखि जनस्तरहरू सबै आफ्नो ठाउँमा अलि होसियारी हुन पर्ने, सचेत हुन पर्ने देखिएको छ, देखाउँछ यो ग्रहले। अन्यथा त्यसले विपरीत फलहरूलाई बढाउन सक्ने कुराहरू पनि छन्। र विश्वव्यापी रूपमा शक्तिशाली देशहरूमा है, शक्तिशाली देशहरू बीच शक्तिको दुरुपयोग हुने र युद्ध तथा आक्रमणजन्य क्रियाकलाप एवं जल, थल र वायु क्षेत्रमा दुर्घटनाका सम्भावनाहरू अथवा दुर्घटना हुन सक्ने तर्फ पनि ग्रह गोचरले लक्षित गरिरहेको देखिन्छ, लक्षित गरिरहेको छ। यो यसरी अलिकति यो विपरीत फलका कुराहरूलाई यसरी आकलन गरिएको छ। र अनुकूल ग्रहको फल पनि विचार गर्दाखेरि केही अनुकूल ग्रह के अनुकूल फलहरूको पनि चाहिँ सम्भावनालाई चाहिँ देखाइरहेको छ ग्रह चाहिँ जगत लग्नको ग्रहले। जस्तो आम्दानीको पक्ष राम्रो देखिएको छ। अब चाहिँ उद्योग धन्दा, व्यापारिक पक्ष, यसै गरी रेमिट्यान्स आदिबाट राम्रो धनार्जन हुनेछ। त्यस हुनाले अलिक कर्म क्षेत्रमा अथवा औद्योगिक अथवा आर्जनको कुन कुन क्षेत्रबाट आर्जन गर्न सकिन्छ अथवा व्यापारी पोलिसीलाई चाहिँ अख्तियारी गर्न चाहिँ अलि जरुरी देखाइरहेको छ। एउटा राम्रो पक्ष हो त्यो चाहिँ यो जगत लग्नको आम्दानीलाई चाहिँ अरू अरू विभिन्न खालका चाहिँ विभिन्न समस्याहरू प्रतिकूलताहरू दिए पनि फेरि आम्दानी चाहिँ दिने भएर चाहिँ ग्रह बसिरहेको छ। तर प्राप्त धन सम्पत्तिमा शत्रुको आँखा लाग्ने तथा अपव्यय हुन सक्ने खतरा पनि त्यत्तिकै देखिएको छ। यसमा फेरि सचेत हुन पर्यो, हैन। अनि जल अनि एवं चाहिँ विद्युत क्षेत्रमा पनि कतै कतै उपलब्धि हुने तर अधिकांश पक्षमा अवरोध सिर्जना हुन सक्ने र षड्यन्त्रको पनि सम्भावना चाहिँ देखिन्छ। तथापि त्यो पक्ष पनि केही हदसम्म राम्रो देखिएको छ, जल र विद्युतको पक्ष। र निर्माण कर्मका कुराहरू जस्तो चाहिँ अब त निर्माण गर्ने कुराहरू हुन्छन्, हैन, बाटो कुलेसोदेखि लिएर पुलहरू कुलेसा आदि इत्यादि चाहिँ विभिन्न चाहिँ संरचनाहरू चाहिँ निर्माणजन्य कार्यहरूमा ग्रहले राम्रो सपोर्ट गरिरहेको छ। यसरी रासायनिक पक्ष पनि राम्रो देखिएको छ, केमिस्ट्रीको पाटो पनि राम्रो देखिएको छ। केही हदसम्म प्रशासनिक कार्य अनि यसै गरी आन्तरिक व्यवस्थापन तथा वाणिज्य वृत्ति र चाहिँ भनौँ न वाणिज्य कर्म चाहिँ सामान्य नागरिकदेखि चाहिँ होल राष्ट्र अथवा यो जगत लग्नले प्रभाव पर्ने ठाउँहरू सर्वत्र, नेपाल मात्रै नभएर नेपालका आसपास अन्य मुलुकहरू पनि पर्न सक्छन्। त्यता यसमा वाणिज्य क्षेत्रको विकास हुन सक्ने ग्रहले देखाइरहेको छ। र शिक्षामा केही अन्यलता, द्वन्द्व हैन आदिको चाहिँ बावजुद पनि केही प्रगति चाहिँ हुनेछ, केही अन्यलता पनि आउनेछ, केही द्वन्द्व पनि हुनेछ र पनि साथसाथमै बाधे बाधे जायते तत्त्वबोध भने जस्तै अथवा द्वन्द्वात्मक भौतिकवाद भने जस्तै अथवा समस्याबाट जुझ्दै जुझ्दै केही उपलब्धि पनि हुने खालको ग्रह देखिएको छ। र विभिन्न खालका समस्या चाहिँ आदिको बावजुद पनि जनमानसको मनोबल सुरक्षित रहने देखाइरहेको छ ग्रहले। त्यो पाटो राम्रो छ, सुरक्षित छ। निष्काम कर्मलाई ग्रहले बढी लक्षित गरिरहेको रहेको देखिएको छ। त्यस हुनाले लोभानी, पापानी, यसै गरी स्वार्थ हैन अथवा आसक्तिलाई भन्दा पनि क्रमयोगलाई प्रश्रय दिएर अघि बढ्ने निकायहरूले सङ्घर्षको बावजुद पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नेछन्। शान्ति सुरक्षा निकायको भूमिका बढ्न पर्ने देखिरहेको छ। यसमा पनि निकै अर्थ गर्नुहोला। त एउटा भनाइ छ, यो धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते व्याधि, धर्मेण हन्यते शत्रु, यतो धर्म ततो जय।
अर्थात् धर्मले नै प्रतिकूलता चाहिँ अथवा प्रतिकूल ग्रहलाई शान्ति गर्न सकिन्छ। धर्मले नै असाध्य रोगको उपचारमा सफलता पाउन सकिन्छ। त्यस्तै धर्मबाटै शत्रुमाथि विजय हुन सकिन्छ र जहाँ धर्म हुन्छ त्यहाँ सबैको जय हुन्छ। अतः धर्मबाट धेरै हदसम्म अनिष्टलाई निवारण गर्न सकिने भएकोले धर्मसम्मत समाधानको उपाय अवलम्बन गर्न अथवा अवलम्बन गर्नु सबैको लागि बुद्धिमानी हुने देखिएको छ। ग्रह गोचरको यस प्रकारको स्थितिको चाहिँ विपरीत फललाई बुझेर राज्य एवं जनस्तर सबैतिरबाट धेरैभन्दा धेरै सावधानी अपनाई बुद्धिमत्तापूर्वक व्यवहार गर्नु उचित हुनेछ। ग्रह शान्तिजन्य धार्मिक एवं आनुष्ठानिक कृत्य राज्यको तर्फबाट र जनस्तरबाट पनि गर्नु गराउनु शुभकर हुनेछ, जसले गर्दा अनुकूल अवस्थामा रहेका ग्रहको शुभ फल बढाउन सकिनेछ भने प्रतिकूल एवं अनिष्टजन्य चाहिँ फलहरूलाई कम गर्न मद्दत मिल्नेछ। त्यस हुनाले फेरि पनि म के भन्दछु भने यो जगल लग्नको प्रभाव पर्ने ठाउँहरूमा शुभ फलहरूको साथसाथमा अशुभ फलहरू पनि बढी नै हुन जाने भय देखाएको छ जगल लग्नले र अप्रत्याशित विपरीत फलहरूलाई सङ्केत गरेका छन् जगल लग्नमा परेका ग्रहहरूले। र पनि सावधानीपूर्वक सबैले आफ्नो धर्म एवं कर्तव्यको पालना तथा सद्विचार र सत्कर्मतर्फको अभिलाषालाई बढाउनाले यस्ता विपरीत फललाई अथवा फलबाट बच्न सकिन्छ। त दर्शक महानुभाव, यो मैले आउँदै गरेको नयाँ वर्ष 2076 सालको वार्षिक फल भनिन्छ यसलाई, यसको बारेमा यो एपिसोडमा चर्चा गरेँ। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अथवा क्रिया प्रतिक्रियाहरू राख्न नबिर्सनुहोला। आजको कार्यक्रमको समय सकिएको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै सबै महानुभावहरूलाई म नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवनमा सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति, आत्मोन्नति साथै सुस्वास्थ्य प्राप्त होस्। साथसाथमा नेपाल राष्ट्रको पनि विकास गर्न हामी सबैले चाहिँ आफ्नो ठाउँबाट प्रयत्न गर्न सकौँ भन्ने शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।